मौसम चेन्ज हुन लागेर होला, मलाई चाहिँ केही अलिकति बिरामी जस्तो फिल भइरहेको छ। बिहानै बिहानै चाहिँ त्यो कुखुरा किन्ने मान्छे आएछ, अनि यता मम्मी र त्यो कुखुरा किन्ने मान्छे चाहिँ कुखुरा निकाल्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हामीले कुखुरा बेच्ने कार्यकलाप गरिरहेका छौँ। र आज चाहिँ हाम्रो यो सेती बाख्री चाहिँ बच्चा पाउनेवाला चाहिँ, यसलाई देख्दा मलाई धेरै माया लागेर आएको छ। अनि यो चाहिँ बच्चा पाउँदै चाहिँ होइन, मैले यो भिडियो पनि हालेको किनभने मलाई कस्तो माया लाग्यो यसको होइन। आमा हुनु पनि एकदमै धेरै गाह्रो क्या, जुनै कुरामा जेसुकै कुरामा होस्, आफ्नै ऊ अनुसार आफ्नै परिवेश अनुसार एकदमै गाह्रो। यो बाख्रालाई यति धेरै गाह्रो भइरहेको थियो सेतीलाई चाहिँ। अनि मलाई यसको त्यो दुःख देखेर कति धेरै माया लाग्यो है। मान्छेलाई भए यतिखेर हस्पिटल लगिसकिन्थ्यो, तर पनि पशुले चाहिँ आफैले उयो गर्न सक्ने क्या। अनि पाठा चाहिँ जन्मिन लागिरहेको थियो, अनि पाठा चाहिँ बल्ल बल्ल जन्मियो, एकदमै ठुलो बच्चा रहेछ, त्यही भएर यसलाई धेरै जन्माउन पनि गाह्रो भयो। मलाई धेरै माया लाग्यो। अनि त्यस पछाडि उसको त्यो बच्चालाई चाहिँ त्यसले होइन, आमा भनेको आमा भने जस्तै उसले चाहिँ आफ्नो बच्चालाई आफू छिटै केयर गर्न थालिहाल्यो, त्यो पाठालाई उसले माया गर्न थाल्यो। अनि यो चाहिँ हिजो एउटा बाउले चाहिँ दुईवटा बच्चा जन्माएको थियो। अनि यो सेतीले चाहिँ आफ्नो छोरा, खैरे छोरालाई चाहिँ कति साह्रो माया गरिरहेको थियो। अनि यता भाइ चाहिँ चिप्स र भुजियासँग खाना खाँदै थियो। अनि मैले यसलाई देखाउन खोजेको, अनि यसले मानेन। अनि यतापट्टि चाहिँ मैले केही बोडी र घिरौला टिपेर लिएर आएको छु। मम्मीले टिप्नु भएको, मम्मीले मलाई बोक्न दिनुभएको लैजा भनेर। अनि त्यस पछाडि यता चाहिँ त्यो बाख्राले बच्चा पाएको भएर त्यसलाई खोलेँ यो मकैको पिठोको। अनि त्यस पछाडि दिउँसो चाहिँ हाम्रो मम्मीको आलु तास्ने भाँचियो अरे, आलु तास्ने र एउटा साबुन किन्ने बट्टा पनि। अनि यतापट्टिको बारीको बगैँचा वातावरण एकदमै रमाइलो छ। मम्मी चाहिँ थाङ्ना लगाउँदै हुनुहुन्छ, त्यो चाहिँ हाम्रो गोबरको थुप्रो मल। अनि यो बाख्री पनि बच्चा पाउनेवाली चाहिँ होइन, यसलाई पनि बिचरा बिरामीले भेटेको जस्तो लाग्छ। अनि मम्मी चाहिँ यतातिर विभिन्न बोट बिरुवाहरूलाई गोडमेल गर्दै गर्नुभएको छ। अनि कति राम्रो मौसम भयो आज चाहिँ, बल्ल बल्ल शीतल मौसम आयो। गर्मी अलिअलि बिरामी भए पनि मेरो स्वर पनि अलि भाँसिरहेको जस्तो सुन्नुहुन्छ होला। अनि मम्मीलाई मैले जिस्काएँ होइन। अनि त्यस पछाडि चाहिँ यतापट्टि चाहिँ कत्रो घरि कोला पसाएको रहेछ क्या, अनि मैले यसलाई पनि देखाएँ। अनि यो कोला पनि अब मजाले फल्छ। अनि यता मुनि चाहिँ चिनी हाँसहरू कति मजाले चरिरहेका थिए। चिनी हाँस चिन्नुहुन्छ होला नि, यो हाँसलाई चाहिँ हाम्रोतिर चिनी हाँस भन्छ है साथीहरू। यसको मासु पनि मिठो लाग्छ मलाई। अनि यो चाहिँ अब यो कोलाहरूलाई मास्ने अरे मम्मीले, त्यही भएर सबैलाई यो कोलाहरूलाई काटेको ठुटोहरू यो चाहिँ। अनि मम्मी चाहिँ यतातिर आउनुभयो। अनि त्यस पछाडि फेरि अरू घिरौलाहरू देख्नु भएछ क्या मम्मीले, अनि त्यो घिरौलाहरू टिप्नु भयो। मम्मी यति सानो नटिप्नु न भनेको, ए सानो चाहिँ मिठो हुन्छ, त्यो छिप्पेको मिठो हुँदैन भन्दै मलाई उल्टै सिकाउँदै हुनुभयो। अनि त्यस पछाडि मम्मीले दुईवटा घिरौला फेरि टिप्नु भयो। अनि त्यस पछाडि हामीले मिठा मिठा गफहरू गऱ्यौँ होइन। अनि त्यस पछाडि मम्मी यता आउनुभयो होइन, यता दिदीको छोराको चाहिँ दाँत फुस्किने, बल्ल बल्ल फुस्किन आँटेको नि, यहाँ रोको रहेछ, नाइ म फुकाल्दिनँ भनेर। आजको दिन चाहिँ यसरी नै बित्यो है साथीहरू। तपाईँहरूको के छ खबर? मैले कपालको उपायहरू बताउनु न भनेर धेरैले भन्नुभएको छ होइन। म बताउँछु, बिस्तारै बताउँछु। अहिले चाहिँ म अलिकति बिरामी जस्तो छु, त्यही भएर तल पनि जान पाइरहेको छुइनँ। अनि यहाँ दिदीको छोरा पनि रोइरहेको छ। सबैजनाको दिन एकदम राम्रो बितोस्। त एकदम यो मौसम परिवर्तन हुँदैछ, तपाईँहरू पनि आफ्नो हेल्थको केयर गर्नुहोला। सबैजनालाई धेरै धेरै माया, मिठो सम्झना अनि धेरै धेरै लामो सम्झना। चाँडै अर्को भिडियोमा भेटौँ है त। Bye bye, love you all.